बहिनीहरू, तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 1 को हाम्रो सिर्जना पाठ विषय क्षेत्र भएको पाठ लिएर आएका छौँ। पाठ 14 हो। योभन्दा अगाडि पनि तपाईले हाम्रो सिर्जनाको बारेमा धेरै कुराहरू सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। तपाईहरूसँग नेपाली किताब छ है? किताब छ भने राम्रो भइहाल्यो, छैन भने पनि तपाई एउटा कापी र सिसा कलम लिएर अगाडि बस्नुभयो भने अझै रमाइलो हुन्छ है। ल, अब हामी आजको कक्षा सुरु गर्छौँ। अलि नजिक आउनुहोस् है। ल हेर्नुहोस् त, पहिला म तपाईलाई आज केही तस्बिरहरू देखाउँछु है। के को तस्बिर देख्नुहुन्छ हेर्नुहोस् त। यो तस्बिर तपाईले चिन्नुभयो होला पक्कै है। यो खेतको तस्बिर हो है। अर्को त्यहाँ काम गर्दै हुनुहुन्छ कोही, तपाईले चिनिसक्नु भएको छ। खेतमा काम गर्ने मानिसहरू हुनुहुन्छ त्यहाँ है। तपाईलाई थाहा छ खेतमा काम गर्ने मानिसलाई के भनिन्छ? खेताला, हैन? पढाउने मानिसलाई के भनिन्छ थाहा छ नि तपाईलाई? शिक्षक। लेख्ने पढ्ने मान्छेलाई विद्यार्थी, हैन? खेतमा काम गर्ने मान्छे हेर्नुहोस् त, त्यहाँ खेतालाहरू हुनुहुन्छ है। अनि यतापट्टि तपाईलाई मनपर्ने कुराहरू छन् यहाँ है। तपाईले चिनिसक्नुभयो है, यो के हो हेर्नुहोस् त, यहाँ के के छन् हेर्नुहोस् त। यहाँ खेलौनाहरू छन् है। अनि खेलौना देखेपछि तपाईलाई कस्तो लाग्छ? खुसी लाग्छ है। तपाई एकदम खुसी हुनुहुन्छ है। अनि यता हेर्नुहोस् त, तपाईले उहाँलाई चिन्नुभएको होला है। नचिन्नु भएको भयो भने केही छैन। हेर्नुहोस् त, उहाँले के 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 गरेको होला है, गोल भन्ने बेला होइन, उहाँ हुनुहुन्छ हेर्नुहोस् त, खेलाडी हुनुहुन्छ होइन। यहाँ खेत छ, यहाँ खेताला हुनुहुन्छ, यहाँ खेलौनाहरू छन्, यहाँ एकदम खुसी भएको एउटा चिन्ह छ, खुसीको चिन्ह हो यो होइन। यता हुनुहुन्छ खेलाडी हुनुहुन्छ है। र तपाईलाई म आजको पाठ है, हामीले पढ्ने यो पाठ पनि हो खेतमा खेताला है। तपाईलाई म एउटा सानो कविता सुनाउँछु है। मलाई थाहा छ तपाईलाई कथा कविताहरू एकदम मनपर्छन् है। तपाईलाई म एउटा कथा है, उखु खाऊ ताली बजाऊ, बजाउनुहोस् त। उखु खाऊ ताली बजाऊ है। पहिला म गाउँछु, तपाई सुन्नुहोस् अनि पछाडि म सँगसँगै गाउनुहोस् है। ल स्याबास। खेतमा खेताला बारीमा उखु, खेतमा खेताला बारीमा उखु, कस्तो छ उखु म पनि चाखु, कस्तो छ उखु म पनि चाखु। खुमाले बोकिन खेलौना बुइमा, खुमाले बोकिन खेलौना बुइमा, खुमाको खेलौना खसेछ भुइँमा, खुमाको खेलौना खसेछ भुइँमा। भुइँको खेलौना काखमा राख, भुइँको खेलौना काखमा राख, खेतालाले भने उखु चाख, खेतालाले भने उखु चाख। उखु खाऊ उखु खाऊ, उखु खाऊ उखु खाऊ, उखु खाई ताली बजाऊ, उखु खाई ताली बजाऊ। ल है, फेरि एकचोटि तपाईँ म सँगसँगै गाउनुहोस् ल। उखु खाऊ ताली बजाऊ, खेतमा खेताला बारीमा उखु, कस्तो छ उखु म पनि चाखु, खुमाले बोकिन खेलौना बुइमा। भन्नुहोस्, खुमाले बोकिन खेलौना बुइमा, खुमाको खेलौना खसेछ भुइँमा। भुइँको खेलौना काखमा राख, भुइँको खेलौना काखमा राख, खेतालाले भने उखु चाख, खेतालाले भने उखु चाख। उखु खाऊ उखु खाऊ, उखु खाऊ उखु खाऊ, उखु खाई ताली बजाऊ, उखु खाई ताली बजाऊ। तपाईले पनि गाउनुभयो होला है, स्याबास। ल अब हामी तपाई यतातिर हेर्नुहोस् त, खेतमा खेताला एउटा सानो यहाँ खुमा छिन् है, हेर्नुहोस् त। अनि यता यहाँ खेतमा काम गर्ने मानिसलाई हामी खेताला भन्दछौँ। अघि पनि तपाईले हेरिसक्नु भएको छ हैन।
यहाँ खुमा कस्तो खुसी हुनुभएको छ खुमा है, हेर्नुहोस् त पुरा है। अनि यता खेताला पनि खुसी हुनुहुन्छ है। यहाँ के छ यता हेर्नुहोस् त, यहाँ के छ? यो कोदाली भनिन्छ यसलाई है। खेतालाले खेतमा काम गर्ने एउटा कोदालो हुन्छ, अर्को कोदाली हुन्छ है। तपाईँले कलम बोक्नु भए जस्तै उहाँको खेतमा काम गर्ने मानिसको हतियार चाहिँ के हो त? कोदाली हो है। अब यहाँ के लेखेको रहेछ हेर्नुहोस् त है। खेतमा खेताला थिए, खुमा खेतमा गइन्, तिमी पढेर के बन्ने? खेतालाले आलीमा बसेर खुमालाई सोधे। मसित धेरै खेलौना छन्, मलाई खेल मनपर्छ, म त फुटबल खेलाडी बन्ने हो, खुमाले भनिन्। खुमाको कुरा सुनेर खेताला खुसी भए। हेर्नुहोस् त, खुमाको कुरा सुनेर खेताला एकदमै खुसी भए है। तपाईँ पनि यो पाठलाई यसै गरी पढ्नुहोस् है। अब तपाईँलाई यहाँ केही तल केही शब्दहरू छन् है। यी शब्दहरू तपाईँ एकचोटि आफै पढ्नुहोस्, यो पढ्नुहोस्, यो पढ्नुहोस् अब, अनि यो अर्को शब्द पढ्नुहोस्, अब फेरि यो अर्को शब्द पढ्नुहोस्, अब फेरि अर्को शब्द पढ्नुहोस् है। अब म पढ्छु अनि हामी सँगसँगै पढौँ है। खेत भन्नुहोस् त, खेत। अर्को शब्द खेताला भन्नुहोस् त, खेताला। अनि फेरि अर्को शब्द छ यहाँ खेलौना भन्नुहोस् त, खेलौना। अनि अर्को शब्द हेर्नुहोस् त यहाँ खुसी है, खुसी है। अनि अर्को हेर्नुहोस् त खेलाडी है। अघि तपाईँले देख्नुभयो नि खेलाडीको तस्बिर पनि है। अब हामी मिलेर केही काम गर्छौँ है। यहाँ केही प्रश्नहरू छन्, तपाईँ प्रश्नको उत्तर सोच्नुहोस् है, अनि म पनि सोध्छु, हामी मिलेर उत्तर निकाल्ने है। पहिला यहाँ शब्दहरू पनि अझ बाँकी रहेछन्, हेर्नुहोस् त केही शब्दहरू है। अघि केही शब्दहरू हुन् यहाँ। खुमा, खेत छ यहाँ, हेर्नुहोस् त, यो रातो रातो लाएको हेर्नुहोस् है पहिला। यहाँ अर्को पनि रहेछ यस्तो, यहाँ अर्को पनि रहेछ, यहाँ अर्को पनि रहेछ। अघिका भन्दा केही शब्दहरू यहाँ थपिएका छन् है। हेर्नुहोस् त, खेत, यहाँ केमा रातो लगाएको छ, खेमा है। अर्को हेर्नुहोस् त, खेताला, केमा रातो लगाएको छ, फेरि खेतमा, खेमा है। अर्को हेर्नुहोस् त, खेलौना हैन। अनि अर्को हेर्नुहोस् त, खेल है। अनि फेरि अर्को हेर्नुहोस्, यतातिर पढ्नुहोस् त, तपाईँले जानिसक्नु भएको छ, अघि खुसी भएर नाच्ने हुनुहुन्थ्यो नि, खुमा है। अनि अर्को खुसी, ल यहाँ खसी पनि आएछ अर्को है शब्द है। अर्को शब्द हेर्नुहोस् त, पढ्नुहोस् त, तपाईँ भन्नुहोस् त, अघि यस्तो हात उचाल्नु भएको थियो नि है, खेलाडी हैन। खेल खेल्ने मानिसलाई हामी के भन्छौँ? खेलाडी भन्छौँ। ल अब फेरि हामी यता हेरौँ है। अब चाहिँ यहाँ केही प्रश्नहरू त यहाँ केही चित्रहरू छन्। पहिला यो चित्र तपाईँले चिनिसक्नु भएको छ, यो के होला हेर्नुहोस् त, यो डल्लो डल्लो यो फर्सी जस्तो पनि छ है, तर होइन होला फर्सी है। यो त हेर्नुहोस् त, चिन्नुभयो तपाईँले। यहाँ के हो हेर्नुहोस् त, यो बिरालो हो कि के होला यो, यसलाई पनि चिनिसक्नु भएको छ। उहाँलाई त अघि चिनिसक्नुभयो है, खेतमा जानुभएको थियो नि है। यहाँ चाहिँ अब फुटबल रहेछ यो है, खेलाडीले खेल्ने, हामीले तपाईँले पनि खेल्नुहुन्छ होला कहिलेकाहीँ। यता यहाँ के छ, यो खेलौना छ है। यता यहाँ को हुनुहुन्छ, खुमा है। ल अब केही प्रश्नहरू हामी मिलेर दुवै हामी सबै मिलेर कोसिस गर्ने है। ल हेर्नुहोस्, एउटा प्रश्न है। अघि खेतमा को थिए सम्झिनुहोस् त, खेतमा को थिए? स्याबास, तपाईँले सम्झिसक्नु भएको छ। खेतमा खेताला थिए। ल हेर्नुहोस् त, खेतमा खेताला थिए है। तपाईँको अर्को प्रश्न हेरौँ हाम्रो के छ, खेतमा को गइन् है, उहाँको चित्र छ है, खेतमा को गइन्? तपाईँले उत्तर सम्झिनुभयो, भन्नुभयो? ल भन्नुहोस् त। स्याबास, खेतमा खुमा गइन् है। अर्को प्रश्न हेरौँ अब, खुमासित कति खेलाउन छन्?
है। खुमासित कति खेलौना छन्? तपाईसँग कति खेलौना छन् है? हामीसँग खेलौना छ नि घरमा, तपाईसँग पनि छन् है। खुमासँग कति रहेछन्? सम्झिनुहोस्, सम्झिनुभयो? स्याबास। खुमासित धेरै खेलौना छन् है। अर्को प्रश्न हेर्नुहोस् त, खेताला किन खुसी भए? खेताला किन खुसी भए सोच्नुहोस् त। किन होला? तपाईँले सोचिसक्नुभयो। खुमाको खेलाडी बन्ने कुरा सुनेर खेताला खुसी भए है। खुमाको खेलाडी बन्ने कुरा सुनेर खेताला खुसी भए। ल, तपाईँले सोचेको र मैले सोचेको उत्तर मिल्यो कि मिलेन? पक्कै मिल्यो होला। तपाईँलाई स्याबास है। अब फेरि हामी केही काम गर्छौँ है, केही काम गर्छौँ हामी। ल, यहाँ खाली कोठाहरू छन्, अनि केही नमिलेका शब्दहरू पनि छन्, अनि केही मिलेका शब्दहरू पनि छन् हैन। अनि यो सही शब्दमा यस्तो ठिक चिन्ह लाउनु पर्ने रहेछ र बेठिक शब्दमा यस्तो बेठिक चिन्ह लाउनु पर्ने रहेछ हैन। तपाईसँग किताब छ भने तपाई पनि किताबमा लगाउनुहोस्। अनि यी भन्दा बाहेक हामी फेरि अरू केही शब्दहरू हैन हामी अहिले फेरि चिन्ह लाउँछौँ है। पहिला हामी यी शब्दमा चिन्ह लाउँछौँ अनि अरू शब्दमा चिन्ह लाउँछौँ है। यो हेर्नुहोस् त, यो के रहेछ? यो पढ्नुहोस् त तपाईँ। पढ्नुभयो? ख का है, ख का रे। यो के, यो ठिक शब्द हो? के लाग्छ तपाईँलाई? मेरो विचारमा होइन रहेछ है। अर्को शब्द हेर्नुहोस् है, यो कोख है। कोख भनेको तपाईँलाई थाहा छ है? कोख है, यो ठिक होला कि बेठिक होला? हेर्नुहोस् त, यो त ठिक रहेछ है। है, अर्को शब्द हेर्नुहोस् त, कोख भनेको चाहिँ हाम्रो पेट पनि भन्छौँ हामी है, यस्तो भाग पनि हो कोख भनेको है। अनि अर्को हेर्नुहोस् त, यो रोमे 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 रहेछ है, रोमे भन्ने रहेछ, यो ठिक हो त यो है? के रहेछ हेरौँ है। तपाईँले सोचेको मिल्यो, मिल्यो है, बेठिक रहेछ। अनि यी न हो छ अर्को है। अब यो मिल्यो कि मिल्दैन होला? यी न हो भन्ने त्यस्तो छ कुनै शब्द? खोइ अब हेर्नुहोस्, सोच्नुहोस् त, मिल्यो? मिलेन, ठिक छैन त्यो है। अर्को रहेछ काख। थाहा छ तपाईँलाई? काख भनेको थाहा छ है। हामी आमाको काखमा बस्छौँ हैन, तपाईँ आमाको काखमा बस्नुहोला, साथीको काखमा बस्नुहोला कहिलेकाहीँ हैन। सानो बच्चा आमाको काखमा बस्छ है। काख के हो त? ठिक रहेछ है। अर्को खको रहेछ है यहाँ अर्को चाहिँ है, यो खको। अब यो मिल्छ कि मिल्दैन हेरौँ है। तपाईँले सोच्नुभयो ठिक होला कि बेठिक होला? यो त बेठिक रहेछ है। अर्को यो मेरो भन्ने शब्द छ यहाँ, अब यो ठिक होला कि बेठिक होला? यो त ठिक रहेछ। अर्को यो होइन भन्ने शब्द छ, यो के होला? ठिक रहेछ यो है। ल, तपाईँलाई फेरि एकचोटि स्याबास है। अब अरू शब्द पनि छन् है, अरू शब्द पनि छन्। यी शब्दहरू म यहाँ टाँस्छु, तपाईँहरू हेर्नुहोस् अनि मिल्छन् कि मिल्दैन अरू शब्दहरू, यी शब्दहरू हैन। तपाईँ अनुमान लगाउनुहोस्, ठिक होला कि बेठिक होला है। ल हेर्नुहोस् त, यहाँ शब्दहरू छन् है। ल हेर्नुहोस्, पहिला यहाँ के रहेछ हेर्नुहोस् त। यो पढ्नुभयो तपाईँले, हेर्नुभयो पहिला? खुमा रहेछ है। भनेपछि खुमा भनेपछि ठिक हुन्छ कि बेठिक हुन्न हुन्छ? तपाईँ सोच्नुहोस् त, तपाईँले सोचेको ठ्याक्कै मिल्छ है। खुमा भनेपछि ठिक है। अब अर्को हेर्नुहोस् है, तल के रहेछ? खेताला। अघि खेताला होइन, अलिक अघि खेतमा काम गरिरहनु भएको थियो नि, खेताला। अब यो मिल्छ होला कि मिल्दैन होला, यस्तो सोच्नुहोस् त। ठिक होला कि बेठिक होला? स्याबास, तपाईँले सोचिसक्नु भएको छ, खेताला ठिक रहेछ यो पनि है। अब अर्को हेर्नुहोस् है, अब यो लखे है, पढ्नुहोस् त, लखे है। अब यो ठिक होला कि बेठिक होला? हेर्नु न के हुँदो रहेछ है त, यो त बेठिक हुने रहेछ है। अर्को हेर्नुहोस्, ताखेला। हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँ, ताखेला, ठिक छ यो?
यो त के छ कुन्नी, यो पनि बेठिक रहेछ है। अब यता हेर्नुहोस् त, यो पढ्नुहोस् त तपाईँ पढ्न सक्नुहुन्छ, जानिसक्नु भएको छ यो पढ्न। खेल है, खेल ठिक छ, यो त ठिक होला जस्तो छ है। अब अर्को हेर्नुहोस् त, खेडिला, पढ्नुहोस् त, खेडिला ठिक छ। खोइ हेर्नु है के रहेछ, बेठिक पो रहेछ यो त है। तपाईँले पनि चिनिसक्नुभयो होला होइन। अब अर्को हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँ, के रहेछ यो? खेलाडी, ठिक छ, खेलाडी। यो के होला त? ठिक होला कि बेठिक होला? यो त ठिक रहेछ है। अब अर्को हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँ, अलि अलि जोडले, मैले अलि सुनेन, अलि जोडले। स्याबास, तपाईँले पढिसक्नुभयो। यो के रहेछ? माखु। अब यो ठिक छ कि बेठिक छ? स्याबास, तपाईँले भन्नुभयो यो के छ त? बेठिक छ है। ल, अब हामीले ठिक बेठिक पनि चिन्यौँ है। अब हामी के गर्ने है? अब हामी अरू केही शब्दहरू बनाउने है, अनि केही शब्दहरू पढ्ने पनि हामी है। त्यहाँ हेर्नुहोस् त, कोठा कोठामा हामीलाई केही शब्दहरू दिएको छ है। यस्तो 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 कोठाहरू छन्, तपाईँको किताबमा पनि छ यो हैन। अनि यो यहाँ यो एउटा का रहेछ, अर्को खी रहेछ हैन। अब यो दुईटा जोड्यो भने चाहिँ के हुने होला? हेर्नुहोस् त, यी दुईटा जोड्यो भने काखी भएछ है। काखी भनेको थाहा छ तपाईँलाई? हाम्रो शरीरको यस्तो भाग हुन्छ नि, हामी यस्तो भागलाई काखी भन्छौँ है। अब अरू यो दुईवटा जोड्यो भने के हुने रहेछ है, हामी त्यो पनि हेरौँ ल। खोक है, खोकी लागेको बेला हामी खोक्छौँ नि है, खोक होइन। अनि अर्को यहाँ यो यहाँ माथि एउटा यस्तो शब्द बनेको रहेछ होइन। अब यो चाहिँ कसरी बनेको होला हेर्नुहोस् त है। यसलाई यो दुईटालाई हामीले कसरी बनाउने हेर्नुहोस् त। एउटामा ऊ रहेछ, अर्कोमा उखु रहेछ। अघि हामीले उखुको गीत गाएका थियौँ नि है, उखु खाऊ ताली बजाऊ है। अनि यहाँ उखु रहेछ है। अर्को यहाँ हेर्नुहोस् त के छ, तपाईँ पढ्नुहोस् त पहिला। स्याबास, खा उ। अब यो कोठामा हामी के लेख्छौँ? सरी, यो कोठामा हामी के लेख्छौँ? खा लेख्छौँ। अर्को कोठामा हामी के लेख्छौँ? उ लेख्छौँ है। अनि यी शब्दहरू त यस्तो हुने रहेछ। अब यहाँ हेर्नुहोस् है, यसलाई म हटाउँछु। तपाईँले कोठामा हैन विभिन्न शब्दहरू त्यहाँ लेख्नुभयो अघि हैन। तपाईँको किताब छ भने तपाईँ किताबमा लेख्नुहोस् हैन। किताब छैन भने पनि मैले अघि भनेको छु तपाईँलाई, तपाईँ आफ्नो कापीमा पनि यस्तै बनाउन सक्नुहुन्छ है। तपाईँलाई यस्तो कोठा बनाउनु पनि आउँछ, तपाईँलाई त्यस्तो शब्द लेख्न पनि आउँछ, तपाईँले धेरै जानिसक्नु भएको छ है। ल हेर्नुहोस् त के के शब्द भएछ। उखु भएछ है, अनि खोक भएछ, अनि अर्को खाउ भएछ, अर्को काखी भएछ। यहाँ ल हेर्नुहोस् त, यहाँ काखी पनि भएछ है। ल अब हामी के गर्छौँ त हेर्नुहोस् है त। अब हामी एउटा सानो कथा जस्तो छ यहाँ है, हामी त्यो पढ्छौँ मिलेर है। तपाईँले खरायो देख्नु भएको छ? पक्कै तपाईँले खरायो देख्नुभएको छ है। खरायोको सिङ कतिवटा हुन्छ भन्नुहोस् त? हुँदैन? यहाँ चित्रमा त यो के हो त, यो ठाडो ठाडो? यो त सिङ जस्तो देख्दैछु म। ए होइन रहेछ है, कान पो ठाडो बनाएर रहेछ खरायोले है। अर्को पनि यहाँ हेर्नुहोस् त, अर्को पनि यो खरायो रहेछ है। यो खरायोको रङ कस्तो छ हेर्नुहोस् त, खैरो छ है। यो खरायोको रङ कस्तो छ हेर्नुहोस् त, सेतो छ। अब खरायोको कानहरू गर्नुहोस् त कतिवटा रहेछ? 1 2, एउटा खरायोको दुईवटा कान। यता पनि कतिवटा रहेछ? 1 2। अनि खुट्टा कतिवटा छ हेर्नुहोस् त। यो खरायोको, सेतो खरायोको कतिवटा खुट्टा देखिएको छ? 1 2 3। अर्को खुट्टा खोइ ला, ए खोइ होला अर्को खुट्टा यता पछाडि छोपिएको छ है अर्को खुट्टा। अनि अर्को खरायोको त हेर्नुहोस् त ल, दुईटा मात्रै खुट्टा छ त है, अरू दुईटा खुट्टा कहाँ छन्? तल जमिन मुनि है, त्यो खरायोको बस्ने प्वाल हुन्छ नि, जमिन मुनि उहाँले दुईटा खुट्टा राख्नु भएको छ खैरो खरायोले है। अब यो खैरो खरायोमा हामी पढ्छौँ है, म पढ्छु पहिला एक्चुअली, तपाईँ पनि पढ्नुहोस् है। अनि यहाँ शब्द पनि छन् है, शब्द पनि हामी भन्छौँ हैन, अनि हामी केही काम गर्छौँ मिलेर है। हेर्नुहोस् है, खैरो खरायोलाई खोकी लाग्यो। हरे खैरो खरायोलाई के लाग्यो? खोकी लाग्यो। उसले ठुलो आवाजमा खोक्यो। ओहो, ठुलो आवाजमा है। राति सुतेको बेलामा कसैले खोक्यो भने हामी पनि ठुलो आवाज सुन्छौँ है। अनि उसले ठुलो आवाजमा खोक्यो। यति ठुलो खोकी कसको होला है? खरायोको गाउँभरि खैला बैला भयो है। भनेपछि यति ठुलो खोकी आएछ कि उसलाई ख्वाङ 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 खोक्दा गाउँभरिका मानिसले सुनेछन्। अनि गाउँभरि खैला बैला हल्ला भयो, ए कसले खोकेको होला यस्तो ठुलो खोकी भनेर है। अनि खोला पारी सेतो खरायोको घर थियो है, खोला पारी रहेछ यो सेतो खरायोको घर है। अनि उसको पनि है, उसले पनि खोकीको आवाज सुन्यो। खोला पारी बस्ने खरायोले पनि खोकीको आवाज सुन्यो। कत्रो आवाज होला त है। सेतो खरायोले अब पिर लाग्यो नि त, छिमेकीले, एउटा छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, हामी पनि सहयोग गर्छौँ, मद्दत गर्छौँ हैन। अनि हेर्नुहोस् त, सेतो खरायोले जडीबुटी खोज्यो है। अनि उसले खैरो खरायोलाई जडीबुटी दियो है। अनि खैरो खरायोले जडीबुटी खायो, उसको खोकी पनि निको भयो। अनि खैरो र सेतो खरायो खोला पारी नै बस्न थाले है। उनीहरू असल छिमेकी भए। कस्तो राम्रो है, कस्तो मन पर्यो मलाई त सेतो खरायोको बानी है। खैरो खरायो बिरामी हुँदाखेरि जडीबुटी खोजेर जडीबुटी खान दिएर त्यस्तो ठुलो खोकी लागेको रहेछ, त्यस्तो खोकी निको पार्नलाई सेतो खरायोले मद्दत गर्यो भनेपछि सेतो खरायोलाई हामीले स्याबास भन्नुपर्छ है। स्याबास सेतो खरायो, यस्तै राम्रो काम गर्नु है। अब हामी केही शब्द पढ्छौँ फेरि है। अब यो पाठमा भएका तपाईँहरू पनि हेर्नुहोस् है, के के शब्दहरू होला नि है, के के शब्दहरू छन् तपाईँ खोज्दै गर्नुहोस्। तपाईँको लागि म यहाँ केही शब्दहरू ल्याएको छु है। एकछिन तपाईँ ती शब्द त्यहाँ खोज्दै गर्नुहोस्, के के शब्दहरू छन् खोज्दै गर्नुहोस् है। अनि अझ खबाट भेटिने शब्दहरू, ख वर्ण लागेका शब्दहरू तपाईँ खोज्दै गर्नुहोस् है। आइसक्यो, अब यहाँ तपाईँले खोजिसक्नुभयो होला है। ल है, ल हेर्नुहोस्, तपाईँले पनि खोज्नुभयो होला है। अब यहाँ के रहेछ पढ्नुहोस् त, अलि अलि जोडले पढ्नुहोस्। खैरो है, खैरो। अर्को के रहेछ? खरायो। अर्को पढ्नुहोस् त, के हो? के हो? खोकी है। अनि अर्को पढ्नुहोस् त, के रहेछ यता? खोक्यो। अनि अर्को पढ्नुहोस् त, यहाँ पढ्नुहोस् त, खैला बैला। भन्नुहोस् त, खैला बैला। अर्को यता छ खोला पारी। फेरि पढ्नुहोस् है, खोला पारी। अर्को छ हेर्नुहोस् त, खोज्यो। भन्नुहोस् त, खोज्यो। अर्को के छ हेर्नुहोस् त, खोली। खोली भनेको चाहिँ खोला हुन्छ, खोली भनेको चाहिँ सानो खोला है, अलिक सानो खोला है। अर्को छ खोलावारी, खोलावारी। अर्को छ खायो है, खायो है। ल स्याबास, तपाईँले शब्द पनि पढ्नुभयो है। अब हामी केही प्रश्नको उत्तर गर्छौँ है।
अब हामी केही प्रश्नहरूको उत्तर भन्छौँ है। तपाईहरू पनि उत्तर सोच्नुहोस् है त। अनि यहाँ केही प्रश्नहरू छन्। प्रश्न के रहेछ हेर्नुहोस् त, कसलाई खोकी लाग्यो? तपाईले उत्तर सोचिसक्नु भएको छ, किनभने अघि हामीले पढिसक्यौँ हामी मिलेर है। खैरो खरायोलाई खोकी लाग्यो यतातिर है। अर्को हेर्नुहोस् त प्रश्न के रहेछ, कसले जडीबुटी खोज्यो? सम्झिनुहोस् त। स्याबास, सेतो खरायोले जडीबुटी खोज्यो। अर्को प्रश्न अब हेरौँ, खोला पारी कसको घर थियो? कसको घर? सम्झिनु भयो है, खोला पारी सेतो खरायोको घर थियो। अर्को प्रश्न हेरौँ, को को असल छिमेकी भए? को को भए भन्नुहोस् त? उहाँ र उहाँ है। सेतो के रहेछ उत्तर हेर्नुहोस् त, खैरो खरायो र सेतो खरायो असल छिमेकी भए है। ल, अब तपाईले प्रश्नको उत्तर पनि दिनुभयो है, तपाईलाई फेरि धन्यवाद है। अब हामी के के गर्ने है, हेर्नुहोस् त यहाँ के के रहेछ। अब केही लेख्ने पालो आयो हाम्रो है, लेख्ने पालो आयो है। त्योभन्दा अगाडि हेर्नुहोस् त यस्तो रहेछ कि अब लेख्ने है त। ख, तपाईको किताबमा छ त्यो, खी, ख खा, खी, खी, खु, खु, खे, खै, खो, खौ, खम, ख। हेर्नुहोस् त, अब तपाईले लेख्ने ठाउँ छ त्यहाँ किताबमा है, तपाईले लेख्नुपर्छ यसरी यहाँ खाली ठाउँमा ख, अनि अर्को खाली ठाउँमा खा, अर्को खाली ठाउँमा खी, अर्को खाली ठाउँमा खी, अर्को खाली ठाउँमा खु, अर्को खाली ठाउँमा खु, अर्को खाली ठाउँमा खे, अर्को खाली ठाउँमा खै, अनि यहाँ तल अर्को पनि खाली ठाउँ छ है, अर्को खाली ठाउँमा खो, अर्को खाली ठाउँमा खौ, अर्को खाली ठाउँमा खम, अर्को खाली ठाउँमा ख है। अब म तपाईलाई एउटा घडी देखाउँछु, मसँग एउटा घडी छ है। तर यो घडीले समय भन्दैन तपाईलाई है, यो घडीले समय बताउँदैन है। यो अर्को समय बताउने घडीको कतिवटा सुइरा हुन्छन्, कतिवटा सुई हुन्छ? तीनवटा सुई हुन्छ है। यो घडीको चाहिँ एउटा मात्रै सुई छ। यसले तपाईलाई के बताउँछ हेर्नुहोस् त, यहाँ माथि ख भन्यो पहिला है। अब यो घुम्दै जान्छ है, टिक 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 खा है, घुम्दै घुम्दै गयो, फेरि टिक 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 खी, फेरि घुम्दै घुम्दै टिक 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 खी हैन, फेरि घुम्दै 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 गयो खु, फेरि घुम्दै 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 गयो खु है, फेरि घुम्दै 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 गयो खे, अनि फेरि टिक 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 घुम्दै घुम्दै गयो खै, अनि फेरि टिक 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 घुम्दै घुम्दै गयो खो, अनि फेरि घुम्दै घुम्दै गयो खौ, अर्को फेरि घुम्दै घुम्दै गयो खम, अनि फेरि घुम्दै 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 गयो ख, फेरि टिक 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 घुम्दै घुम्दै गएर फेरि खमा पुग्यो है। ल, तपाईले घडीमा पनि हेर्नुभयो ख खा खे कि है। अब तपाईको किताबमा त्यहाँ इकु आए भनेर लेख्नुपर्ने छ है खाली ठाउँमा, अनि उ खु खाउ का ख छ भनेर लेख्नुपर्ने छ है। तपाईले लेख्न जानिसक्नु भएको छ अब है, तपाई लेख्न सक्नुहुन्छ है। जस्तो कि म पनि कोसिस गर्छु, म पनि लेख्छु, तपाई पनि लेख्नुहोस् है। जस्तो कि इकु, अस्ति हामीले इकुको चित्र हेरेका थियौँ एउटा कक्षामा है। इकु आउ एउटा उखु खाऊ अर्को है। अब हामीले यसरी लेख्न पर्यो, यहाँ तपाईले लेख्नु पर्यो है। यसलाई इ कु आ उ उ खु खा उ है। तपाईसँग किताब छ भने तपाईले आफ्नो किताबमा यसै गरी लेख्नुहोस् है। किताब छैन भने कापीमा पनि लेख्ने अभ्यास गर्नुहोस् है त। अब हामी अर्को एउटा काम गर्छौँ। यो खैरो खरायो भन्ने पाठ अघि हामीले पढ्यौँ नि, त्यो खैरो खरायो भन्ने पाठ पढ्दाखेरि त्यहाँ ख ख वर्ण लागेका र ख ख मात्रा लागेका हामीले अक्षरहरू छुट्याउने, अक्षरहरू चिन्ने है। ल हेर्नुहोस् है, अब पढ्दै जाउँ है। ख वर्णमा गोलो घेरा लगाउनुहोस् अनि ख वर्णबाट मात्रा लागेकामा पनि हामी लाउनुपर्छ है। जस्तो कि खैरो भनेपछि यसमा लगाउनु पर्यो। अर्को केमा लगाउनु पर्यो हेर्नुहोस् त, स्याबास, खरायोको खमा लगाउनु पर्यो। अर्को केमा लगाउनु पर्यो हेर्नुहोस् त, खोकीमा लगाउनु पर्यो हैन। खैरो खरायोलाई खोकी लाग्यो। अब उसले ठुलो आवाजमा कहाँ लाउनु पर्यो त, आमा परेन परेन परेन, खोक्योको खोमा लगाउनु पर्यो है। त्यस्तै यति ठुलो खोकी कसको होला, यो खोकीमा पनि हामीले लगाउनु पर्यो। तपाईँ पनि आफ्नो आफ्नो पुस्तकमा आफ्नो किताबमा लगाउनुहोस् है त। अनि खरायोको गाउँभरि, ओहो यहाँ ख रहेछ अर्को, खरायोको गाउँभरि यहाँ अर्को खैला, खैला मात्रै रहेछ है, खैला बैला भयो है। अनि खोला पारी भनेपछि यसमा लगाउनु पर्यो। सेतो खरायोको घर थियो, यसमा लगाउनु पर्यो हैन। अनि उसले पनि खोकीको यसमा लगाउनु पर्यो, आवाज सुन्यो। सेतो खरायोले यसमा लगाउनु पर्यो, जडीबुटी खोज्योमा यसमा लगाउनु पर्यो हैन। उसले खैरोको खैमा लगाउनु पर्यो, खैरो खरायोलाई जडीबुटी दियो। अनि खैरो अनि खरायोले जडीबुटीमा त लगाउनु परेन, जडीबुटी खायो हैन। अनि उसको के निको भयो त हेर्नुहोस् त, खोकी निको भयो। अनि खैरो र सेतो खरायो अनि खोलावारी नै बस्न थाले, उनीहरू असल छिमेकी भए है। ल तपाईँ यसै गरी आफ्नो किताबमा गोलो लगाउनुहोस् ख खोजेर, ख वर्ण र मात्रा लागेका शब्द खोजेर। हस् ल, अब हामी अर्को काम गर्छौँ है। अब अर्को एउटा रमाइलो काम गर्छौँ। त्यहाँ हेर्नुहोस् त के को तस्बिर देख्दै हुनुहुन्छ तपाईँ है, त्यो के होला, हामी त्यसको तस्बिर छ है। त्यसमा हामीले एउटा काम गर्ने मिलेर है, तपाईँ किताबमा गर्नुहोस् है, तपाईँको किताबमा छ हैन त्यो है, तपाईँको लागि यहाँ है। आहा, अब हामीले हेर्नुहोस् है, यहाँ जोड्नु पर्ने रहेछ है। यहाँ अब यो ख हामीले थोप्लाहरू जोड्यो भने के बन्ने रहेछ हेर्नु है। यो खबाट मैले जोडेँ, यसरी तपाईँ जोड्नुहोस् है, ख ख ख ख ख यसरी जोड्दै जोड्दै यस्तो यस्तो ख खबाट यसरी जोड्दै जोड्दै तपाईँ बिस्तारै हतार नगरी गर्नुहोस् है। खामा आइपुग्यो हामी, खाबाट म यसरी जोड्दै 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 खीमा आइपुग्यो है। अनि यसरी जोड्दै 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 यस्तो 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 गर्दै यस्तो गर्दै अर्को खीमा आइपुग्यो है। अनि यसरी जोड्दै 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 कहाँ आइपुग्यो हेर्नुहोस् त, अर्को खुमा आइपुग्यो। अनि जोड्दै जोड्दै कहाँ आइपुग्यो फेरि अर्को खुमा आइपुग्यो। अनि जोड्दै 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 फेरि अर्को खेमा आइपुग्यो है। अनि यसरी जोड्दै यसरी जोड्दै यसरी जोड्दै अनि यसरी जोड्दै यसरी जोड्दै यसरी जोड्दै यसरी जोड्दै यसरी जोड्दै फेरि यता पनि हामी जोड्छौँ यसरी, यस्तो यस्तो छ टिक टिक टिक, अनि यस्तो यस्तो छ, हामी जोड्दै जोड्दै फेरि यसरी यसरी जोड्दै, यसरी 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 जोड्दै हामी यसरी जोड्दै यसरी जोड्दै यसरी जोड्दै यसरी जोड्दै खैमा आइपुग्यो है। फेरि हामी डर्रै जोड्दै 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 यसरी हामी जोड्दै आयौँ, यसरी हामी जोड्दै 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 आयौँ, यहाँ हामी खोमा आइपुग्यौँ। यसरी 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 तपाईँ जोड्दै आउनुहोस् खोमा, अनि फेरि यसरी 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 जोड्दै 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 हामी खौमा पुग्यौँ। अनि जोड्दै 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 यसरी हामी खौमा पुग्यौँ। अनि जोड्दै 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 अनि यसरी यहाँ हामी यहाँ जोडौँ, यहाँ खाली छ जोड्नु परेन, हामी यसरी यहाँ जोडौँ, यसरी यहाँ जोडौँ, यसरी यहाँ जोडौँ, यसरी यहाँ जोडौँ, अनि यहाँबाट यसरी जोडौँ, हामी खमा आइपुग्यौँ। हामी खबाट हेर्नुहोस् त यसरी यसरी हामी यसरी हामी खमा आइपुग्यौँ है। खबाट हामी जोड्दै जोड्दै के जस्तो भयो हेर्नुहोस् त। अब एउटा काम बाँकी छ, तपाईँ हामी मिलेर यसलाई है यसरी यसरी रङ गर्ने, हतार नगरिकन तपाईँले यसरी रङ गर्नुहोस्। यो काम चाहिँ तपाईँको काम हो है। यसरी भित्र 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 यो बाहिर नजाने गरी यसरी यसरी रङ भर्नुहोस् है। ल यसरी रङ भरेपछि है यसरी रङ भर्नुहोस्। अब कस्तो खसी, यो त खसी बन्ला जस्तो छ है। तपाईँ हामीले रङ बनेपछि हेर्नुहोस् त यस्तो बन्ने रहेछ त्यो त है। स्याबास। अब तपाईँ आफू रङ भर्नुहोस्, यस्तै खसी बन्छ है। र आज तपाईँ हाम्रो कक्षामा रमाइलो भयो, तपाईँले कविता सुन्नुभयो, तपाईँले प्रश्नको उत्तर भन्नुभयो, तपाईँले शब्द पनि पढ्नुभयो होइन, तपाईँले खाली ठाउँ भर्नुभयो, तपाईँले आज धेरै काम गर्नुभयो है। तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु र हामी अर्को कक्षामा फेरि भेटिन्छौँ। आज हामी छुट्टिन्छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै नमस्कार है। राम्ररी बस्नुहोस् है त। हस्।